पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी गायिका स्मिता दाहाल विवाह बन्धनमा बाँधिने भएकी छिन्। उनले आफ्नो प्रेमीसँग आउँदो 21 गते लगनगाँठो कस्न लागेको पारिवारिक स्रोतले बताएको छ। स्मिताले श्रेष्ठ थर गरेका युवासँग घरजम गर्न आँटेकी हुन्। हालै मात्र सामाजिक सञ्जाल मार्फत उनले प्रेमी सार्वजनिक गरेकी थिइन्। उनले सुरुमा साथी, त्यसपछि प्रेमी हुँदै अब सधैँका लागि आफ्नो हुन लागेको बताएकी छिन्। स्मिताले अङ्ग्रेजीमा लेखेको स्टेटसको भाव यस्तो छ। कलेजका सिटहरूबाट एकअर्कालाई चियाउनेदेखि सधैँका लागि एकअर्काको हात समाउने योजनासम्मको यो यात्रा राति अबेरसम्मको कुराकानी र हामीले मात्र बुझ्न सक्ने मौनताले जेलिएको छ। मेरो साथी, त्यसपछि प्रेमी र अहिले सधैँका लागि। मलाई संसारकै भाग्यमानी हृदय बनाइदिएकोमा धन्यवाद छ। म सधैँका लागि तिम्रो हुन आतुर छु। स्मिता र उनका प्रेमी कलेजका सहपाठी हुन्। कलेज पढ्दादेखि नै उनीहरू प्रेममा थिए। श्रेष्ठ हाल पीएचडीको तयारीमा रहेका छन्। उनीहरूको इङ्गेजमेन्ट केही समय अगाडि भइसकेको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनीहरूले नर्लिङ रिसोर्टमा विवाह गर्न लागेको जानकारी प्राप्त भएको छ। स्मिता पूर्व प्रधानमन्त्री प्रचण्डकी कान्छी छोरी गङ्गाकी पहिलो श्रीमानतर्फकी छोरी हुन्। उनी सानैदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय छिन्। मायालु तिमी कता छौ बोलको गीतले उनलाई निकै नै चर्चा दिलाएको थियो।